संस्थागत विद्यालयमा भर्ना लगायत शुल्कहरू गैर कानुनी रूपमा असुल गरेको भन्ने गुनासोहरू प्राप्त भएको छन्। गरिराख्नु भएको छ।
कि यो सस्तो लोकप्रियताको लागि मात्रै चाहिँ हो त? यो चाहिँ गरे है श्रम संस्कृति पार्टीले भन्ने मात्रै हो कि हो?
त्यो सस्तो लोकप्रियता होइन नि, अभिभावक देश अहिले आर्थिक सङ्कटमा शिक्षाको सन्दर्भमा अहिले उठाइरहेको छु र जुन शिक्षामा एडमिसन शुल्क तथा एनुअल फी भन्ने सन्दर्भमा चाहिँ यहाँ छ, यसरी चलान नम्बर 77मा राखेको छु। यसमा म सरस्वती रूपमा पढ्न। नमस्कार सम्पूर्णमा। अहिले चाहिँ भने हामी धरान उपमहानगरपालिकाको प्राङ्गणमा छौँ। मैले अस्ति पनि 2083 1 महिना 16 गते हाम्रो कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाज्यूलाई चाहिँ हाम्रो धरान उपमहानगरपालिकाको प्रतिनिधित्व भएको कारणले मैले चाहिँ विषय शिक्षाको सन्दर्भमा अहिले उठाइरहेको छु र जुन शिक्षामा एडमिसन शुल्क तथा एनुअल फी भन्ने सन्दर्भमा चाहिँ मैले सन्दर्भमा उठाइरहँदाखेरि चाहिँ धरान उपमहानगरपालिकाले अनुगमन गर्नुपर्छ भनेर मैले तत्पश्चातै मैले 1 महिना 16 गतेको दिन मैले भनिरहँदाखेरि पनि स्थानीय सरकारले नगरेको कारणले, अनुगमन नगरेको कारणले आज हामी सोही मितिबाट भोलिको हामीले मन्त्रालयसँग केही यो कुराहरू राखेका थियौँ हामीले, होइन। सोही मन्त्रालयले हाम्रो एक महिना पत्र 1 महिना 17 गते चाहिँ चलान नम्बर 77मा चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले के गरे हामीलाई पत्रचार गरिसकेको छ भनेपछि विषयगत विद्यालयको शुल्क अनुगमन सम्बन्धमा भनेर उहाँहरूले पत्रचार सबैलाई गरिसक्नु भएको छ भने यो पत्र पनि म स्थानीय सरकारले नदेख्नु भएको हो कि के भयो हो त्यो चाहिँ होइन, सिस्टममा बा अलिकति खराबी हो कि अहिलेसम्म पत्र पाइसकेको छैन मन्त्रालयको भन्ने कुरा भयो। हामीले चाहिँ यसरी हातमै लिएर आइसकेको छौँ। यहाँ छ, यसरी चलान नम्बर 77मा राखेको छु। यसमा म सरस्वती रूपमा पढ्न चाहेँ। श्री शिक्षा विकास तथा समन्वय इकाइ सबै उपरोक्त सम्बन्धमा हाल देशको विभिन्न जिल्लाबाट सामुदायिक तथा संस्थागत विद्यालयमा भर्ना लगायत शुल्कहरू गैर कानुनी रूपमा असुल गरेको भन्ने गुनासोहरू प्राप्त भएको छन्। ती गुनासोहरूको सम्बन्धमा के कसो भएको हो स्थानीय तहसँग समन्वय एवं अनुगमन गरी सत्य तथ्य पत्ता लगाई विद्यमान कानुनको परिधिमा रही गुनासोको समाधान गर्नु गराउनु हुन निर्णय अनुरोध गरेको छ भनेर यसरी शिक्षा मन्त्रालयले गरेको छ भने बुधार्थ सबै श्री स्थानीय तह सबै भनेर यसरी मन्त्रालयले पत्रचार गरिरहँदाखेरि पनि स्थानीय सरकारले किन अनुगमन गरेन? ताकि हामीसँग एडमिसनको समय थोरै छ, भर्ना थोरै समय भएको कारणले पनि स्थानीय सरकार किन मौन छ धरान उपमहानगरपालिका भन्ने सन्दर्भमा मैले प्रश्न उठाइरहँदाखेरि आज सोही सन्दर्भमा चाहिँ जुन हाम्रो अनुगमन समितिको विकास भाटी सरसँग उहाँको संयोजकतामा अनुगमन टोली बनाएको छ, उहाँले चाहिँ आजकै मितिबाट फिल्ड भिजिट गरेर त्यहाँको के छ वस्तु अवस्था भन्ने कुराहरू चाहिँ आजबाट हामीले प्रारम्भिक रूपमा चाहिँ यो निर्णय भइसकेको छ।
अहिले तपाईँहरू ज्ञापन पत्र बुझाएर निक्लिनु भएको छ।
हजुर, ज्ञापन पत्र चाहिँ अस्ति नै बुझाएको हो, त्यही मितिबाट चाहिँ हामीले अनुगमन गर्नुपर्छ भनेर हामीले त्यही मितिबाट जानकारी गराइसकेको थियौँ। तथापि पनि यो कार्यान्वयनको पक्षमा नभएको कारणले फेरि हामीसँग चाहिँ मन्त्रालयले पत्रचार गरिसकेपछि मन्त्रालयको त अब कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षले हामी आएको यहाँ।
जस्तो अब पहिला स्थानीय सरकारमा तपाईँहरूकै अब सत्ता थियो भनौँ न, स्थानीय सरकारमा तपाईँहरूकै सरकार हुँदाखेरि यो विषय उठाउनु भएन। अहिले बालेन सरकार आइसके पछाडि तपाईँले यो विषय उठाइरहनु भएको छ, या तपाईँले संसदीय पार्टीले बालेन सरकारले यो विषय उठाइसके पछाडि क्रेडिट लिनु खोजेको हो?
होइन, सर्वप्रथम त म भन्न चाहन्छु शिक्षामा राजनीति हुनु हुँदैन है, पार्टीगत सन्दर्भमा जानु हुँदैन। म भन्न चाहन्छु त्यतिखेर एडमिसनको कुरामा चाहिँ योभन्दा अघिल्लो आर्थिक वर्षमा एडमिसनको निर्धारण गरे हो होइन, त्यही भएको कारणले सबै विद्यालयहरूमा पत्रचार पनि भइसकेको छ। अघिल्लो हाम्रो हर्क साम्पाङज्यूको कार्यकालमा चाहिँ त्यो नभएको कारणले अहिले चाहिँ हामी अनुगमन स्थलगत रूपमा हुनुपर्छ भन्ने कुरामा हामी अगाडि बढिरहेको छौँ। त्यस्तो छ।
अब के हुन्छ त? अब यसो भनिरहँदाखेरिको अवस्थामा भोलिको दिनमा के हुन्छ? अब
भोलिको भन्दा पनि भोलि त लेटै हुनसक्छ, त्यही भएर आजकै मितिबाट संस्थागत या सामुदायिक स्कुलहरू चाहिँ अनुगमन गर्नुपर्छ। जुन एनुअल फी र एडमिसन फी चाहिँ जुन सरकारले मापदण्ड तोकेको छ सोही अनुसारमा हाम्रो एडमिसन सेगमेन्टहरू जति पनि स्ट्रक्चरहरू फी स्ट्रक्चर छ त्यही अनुसार चाहिँ नगरपालिकाले अनुगमन गर्नुपर्छ। यदि त्योभन्दा बढी लिएको छ, यदि कुनै स्रोतभन्दा बाहिर लिएको छ भने चाहिँ अभिभावकले सो अनुसार चाहिँ फिर्ता गराउनुपर्छ भन्ने माग हो हाम्रो।
15 माग मात्र हो, फिर्ता नगरेको खण्डमा के हुन्छ? जस्तै अब कार्यवाहक मेयरले पनि त्यही भन्नुभयो, अब कहिले मिटिङ बस्ने के गर्ने, भोलिबाट चाहिँ प्याप्सन एनप्याप्सनको मिटिङ बोलाएको छ भन्छ। अब 15 गतेबाट स्कुल खुलिसकेको अवस्थामा 5-6 दिन भइसक्यो, यति बेलासम्म चाहिँ लगभग लगभग 90% चाहिँ अब एडमिसन भइसकेको अवस्था। अब भोलि त्यो गर्दाखेरि फी फिर्ता हुन्छ या हुँदैन, नभएमा के हुन्छ भन्ने कुरा आयो।
होइन, स्पष्ट स्पष्ट मन्त्रालयले नै उल्लेखित गरिसकेको छ।
स्थानीय सरकार सञ्चालन ऐनको पनि हामीले परिधिमा रहँदाखेरि स्थानीय शिक्षा महाशाखाले हामीले भनिसक्यो 14वटा सेगमेन्टमा लिन पायो। त्यो पनि विस्तृत रूपमा कति मापदण्ड कति छ भनेर अब अहिले चाहिँ हामीले जानकारी भएसँग शिक्षा महाशाखामा एकिन चाहिँ हामीले त जुन स्केल छ, जुन मापदण्ड छ नि लिनुपर्ने, त्यो मापदण्ड चाहिँ यहाँ कार्यान्वयन नभएको कारणले चाहिँ हामी ब्याक छौँ भनेर स्थानीय सरकारले भनिरहेको छ। त्यो नीतिगत कुराहरू चाहिँ पछाडि पर्दै गएको पनि मैले महसुस गरिरहेको छु धरान उपमहानगरपालिकामा, होइन? किनकि फी स्ट्रक्चर चाहिँ अहिलेसम्म नहुनुको कारण चाहिँ धरान उपमहानगरपालिकाको पनि कमजोरी मैले देखिरहेको छु, त्यो छ। र जति पनि त्योभन्दा बढी चाहिँ यदि फी लगेको छ भने अभिभावकले फिर्ता गर्नुपर्छ।
भनेपछि तपाईँको हातमा परिपत्र लिएर आउनु भएको छ नेपाल सरकारको मातहतको, जुन तपाईँ संस्कृति पार्टीको सचिवालय केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
केन्द्रीय सदस्य,
तपाईँहरूको आफ्नो पार्टीको वेबसाइटमा उपलब्ध भएको या कहीँ कुनै सन्दर्भ सामग्री लिएर प्रस्तुत गरिएको?
यो पत्र छ।
यो त आधिकारिक रूपमा नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सानोटिमी भक्तपुर नेपालले जारी गरे हो। यो कुनै पनि पार्टीगत शिक्षामा म चाहन्छु कुनै पनि राजनीति हुनु हुँदैन भन्ने नै हो। हामी
तपाईँहरूको पार्टीमा विभिन्न प्रकारको संरचनाहरू र विभिन्न स्ट्रक्चरहरू राखिएको छ, विभिन्न सङ्घहरू राखिएको छ।
छ
तपाईँहरूको पार्टीमा शिक्षा हेर्ने सङ्घ पनि त राखिएको हुन सक्ला नि त, कि छैन?
त्यसमा होइन। त्यो यस्तो त्यो पार्टीको विस्तारित त भोलि गएर हुँदै जान्छ, त्यो भर्खर सानो छ, त्यो पार्टीगत हिसाब नजाउँ। तर अहिले चाहिँ नितान्त अभिभावकको जनगुनासो बढेको कारणले चाहिँ हामी धरान उपमहानगरपालिकाले ध्यान आकर्षण बुझाउन आएको छ हामी समग्र रूपमा।
भनेपछि अब तपाईँहरूको काम यो धराने जनताले जति पनि अहिले चाहिँ फी बढी भयो भनेर चाहिँ चर्को आवाज उठिरहेको बेला यहाँले नेतृत्व गरेर अगाडि बढिरहनु भएको अवस्था छ।
जनताको
यहाँले स्थानीय निकायमा पनि झकझकाइरहनु भएको छ। भोलि तपाईँको जिल्ला स्तरमा पनि झकझकाउनु पर्ने परिस्थितिहरू आउला, यो बेला तपाईँहरूको भूमिका के रहन सक्ला?
होइन, हाम्रो समग्र यहाँबाट एउटा सन्देश दिने हो, होइन? सन्देशलाई चाहिँ ठुलो रूपमा मूर्त रूपमा चाहिँ फैलाउनुपर्छ, होइन? जुन हामीले गरेको कामलाई चाहिँ धरान मात्र होइन, धरान जस्तो ठाउँ त 753वटा छ नि, होइन? 77वटा जिल्लामै छ। त्यही भएको कारणले जिल्ला वाइज सबैमा चाहिँ यो लागु हुनुपर्छ। जुन नेपाल सरकारले लागू गरेको नियम कानुन त हामीले पालना गर्नुपर्ने हुन्छ।
अब यो परिपत्र बोकिराख्नु भएको छ होइन, भोलि चाहिँ यो परिपत्र लागू भएन, सरकारले यो निकालेको परिपत्र अनुसारले होइन, यहाँको जुन संस्थागत र सामुदायिक विद्यालयले गत सालको गत शैक्षिक सत्रको जस्तै पैसा उठाए, सङ्कलन गरे, एडमिसन भने विभिन्न बहाना भनौँ न, भने के गर्नुहुन्छ?
हजुर, यस्तो छ यो विषयमा चाहिँ अब नेतृत्वकर्ता हामीले भइरहेको कारणले अभिभावकहरू हामी तपाईँहरूले बोलाउनु भयो भने हामी आउँछौँ भन्ने कुराहरू गरिराख्नु भएको छ।
कि यो सस्तो लोकप्रियताको लागि मात्रै चाहिँ हो त?
त्यो सस्तो लोकप्रियता होइन नि, अभिभावक देश अहिले सङ्कट, आर्थिक सङ्कटमा भार परिरहँदाखेरि एउटा मध्यम वर्गको मान्छेलाई कति अप्ठ्यारो परिरहेको होला आर्थिक सङ्कटमा, होइन?
यो चाहिँ गरे है श्रम संस्कृति पार्टीले भन्ने मात्रै हो कि हो? मैले त्यही भनिरहेको छु।
हामीले यो लोकप्रियता चाहिएन हामीलाई, हामीले लोकप्रियता गर्नु छैन, तर जनताको गुनासो चाहिँ के हो भनेर स्थानीय सरकारले सुन्नुपर्छ क्या। जुन सर्भिस प्रोभाइडर भनेर हाम्रो स्थानीय सरकारले दिइरहेको छौँ, होइन, जनताको सेवा गर्नु भनेर दिइसके पछाडि त स्थानीय सरकारले सुन्नुपर्छ नि।
भोलि त्यही त भनेको,
हामीले लोकप्रियता चाहिएन, कार्यान्वयनको पक्षमा जानुपर्छ।
भोलि ठिकै छ हो, भोलि यो कार्यान्वयन गरेन स्थानीय सरकारले भने तपाईँहरू के गर्नुहुन्छ भन्नुहुन्छ?
अभिभावकहरू हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ, आफ्नो हातमा बिल लिएर आउनुहुन्छ। बिल पनि कस्तो भने बिना स्कुलको नाम, बिना विद्यार्थीको नाम, त्यतिकै एउटा इस्टिमेट पेपरमा लिएर यति तिरेको भनेर लिएर आउनुहुन्छ। त्यस्तो छ अवस्था।
आन्दोलन गर्नुहुन्छ? फेरि
अभिभावकहरू आउनुहुन्छ नि, हामी मात्र, हामीले त उहाँहरूको दायित्व बोध गरे मात्र हो। जहाँ कि एउटा माध्यम वर्गले आवाज नउठाएको खण्डमा हामीले उठाइदिएको आवाज मात्र हो।
अभिभावकहरूलाई आन्दोलनको लागि आह्वान गर्नुहुन्छ?
त्यो त होइन, त्यो त अहिले होइन, त्यो अहिले आवश्यक छैन। त्यो त अब भोलि काम गरेनन् भने त अब भोलिको दिनमा छँदैछ नि।
काम गरेन भने भोलि अनुगमन भएन भने
स्थानीय सरकारले अब नियामक निकायले त काम गर्नु पर्यो नि। त्यो
तर तपाईँहरूले यो पार्टीको अवधारणा बोकेर आउनुभएको हो नि त, पार्टीले गर्नु भनेर
छैन छैन छैन, त्यो त छैन। त्यो धरानको धेरै गुनासो है, धरानमा बढ्दो गुनासोको कारणले मसँग टेक्स्ट मेसेज फोनहरू धेरै आएको कारणले चाहिँ के छ त धरानमा भन्दा यो चाहिँ धेरै भएको कारणले चाहिँ हामीले यो अभिभावकको जनगुनासो उठाएको।
अहिले भनेपछि पार्टीको अवधारणा यो छैन।
केही छैन, त्यसमा केही छैन।
हुन्छ, हस्, अरू के भन्नुहुन्छ?
हस् त, हस्, धन्यवाद।
धन्यवाद।
हस्
तपाईँहरूले यति राखिदिनु भयो, हस् त, धन्यवाद।
हस्।